सरकारले अस्पतालमा भर्ना भएका बिरामीमा कोरोना संक्रमण पुष्टि भएमा सोही अस्पतालमा उपचार गर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा कुनै पनि अस्पतालले संक्रमण पुष्टि भए रिफर नगर्न आग्रह गरेको छ। यसअघि कुनै अस्पतालमा भर्ना भएका बिरामीमा कोरोना पोजिटिभ देखिएमा कोभिड अस्पतालमा रिफर गरिँदै आएको थियो। अब निजी अस्पतालले 20% बेड कोभिड व्यवस्थापनको लागि छुट्याउनु पर्ने भएको छ।
काठमाडौं उपत्यका लगायतका ठाउँहरूमा अस्पतालहरूमा बेड अभाव हुँदै गएको छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी क्षेत्रका अस्पतालहरूमा समेत 20% बेडहरू कोभिड व्यवस्थापनका लागि राख्नुहुन सबैलाई अपिल गरिएको हो।
हाल उपत्यकाका सरकारी अस्पताल र कोरोना अस्पताल आइसोलेसनहरू संक्रमितले भरिभराउ छन्। केही दिन अघिदेखि कृतिपुर आयुर्वेद अस्पतालमा संक्रमित राखिएकोमा त्यहाँ पनि बेडहरू भरिँदै गएका छन्। त्यसकारण अब निजी अस्पतालले पनि कोरोना संक्रमित राखेर उपचार गर्नुपर्ने हुन्छ। अहिले सरकारी र कोभिड अस्पताल भरिँदै गएपछि जुन अस्पतालमा संक्रमण पुष्टि हुन्छ त्यही राखेर कोभिड अस्पतालसँग समन्वय गरी सोही अस्पतालमा उपचार गराउन मन्त्रालयले भनेको छ। साथै कुनै अस्पतालहरूमा पठाउनु पर्ने अवस्था भएमा स्वास्थ्य मन्त्रालयबाट निर्देशन लिएर मात्रै रिफर गर्न अनुरोध गरिएको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 संक्रमणको खराब अवस्था नेपालमा आए आगामी 30 असोजसम्म 1,79,123 संक्रमित पुग्ने अनुमान गरेको छ। मन्त्रालय र विभिन्न दाताहरूको सहभागितामा बनाइएको इपी मोडेलिङले यस्तो अनुमान गरेको हो। यसअघि स्वास्थ्य मन्त्रालयले भदौ 3 गतेसम्म नेपालमा 40,000 संक्रमित पुग्ने प्रक्षेपण गरेको थियो। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।